नमस्कार साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है। म चाहिँ आज चाहिँ तपाईँहरूको विशेष आजको एकदम यो भिडियोको एकदम मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, प्लिज साथीहरू यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि अब सबै कुरो होइन थाहा हुन्छ, बुझिन्छ, त्यही भएर चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। धन्यवाद। र साथीहरू आजको यो मैले यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, यो घर फिर्ती यो कार्यक्रम मलेसियाको एउटा घर फर्किने कार्यक्रम चाहिँ मलेसियाको सरकारले दिएको हुन्छ। त्यो घर फिर्ती कार्यक्रममा म इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने, आजको यो भिडियोको मेन टपिक है साथीहरू, यो घर फिर्ती कार्यक्रम मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई घर फर्किँदा चाहिँ जो जो साथीहरू घर फर्किनुहुन्छ उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, वास्तविक चाहिँ कोही साथीहरू नफसुन्, कोही साथीहरू चाहिँ महँगाइमा चाहिँ नपरुन् होइन, अब त्यस्तो चाहिँ नहोस्, धोका नहोस् भनेर चाहिँ म के एक्सप्लेन गर्न चाहन्छु भने साथीहरूलाई, प्लिज साथीहरू, यदि तपाईँहरूले हेरिरहेको इलिगल साथीहरूले, मलेसियाको इलिगल साथीहरूले हेर्दै हुनुहुन्छ भने आजैदेखि स्टार्ट गर्नुहोला। तपाईँको सोच बदलिनुहोस् आजैदेखि प्लिज। मेन कुरो मैले के भन्न चाहेको भन्नुहुन्छ भने, एजेन्ट चाहिँ युज गर्दै नगर्नुहोला। यो मेरो मेन भनाइ चाहिँ तपाईँहरूको लागि, एजेन्ट चाहिँ युज गर्दै नगर्नुहोला। यो घर फिर्ती कार्यक्रम हुन्छ नि, जो मलेसिया सरकारले चाहिँ प्रत्येक देशको नागरिकलाई चाहिँ इलिगल मान्छेहरूलाई चाहिँ घर फिर्ती यो कार्यक्रम दिएको हुन्छ नि, यो प्रोग्रामलाई अँगालेर चाहिँ को को साथीहरू जाँदै हुनुहुन्छ, प्लिज गो your self होइन, एजेन्ट चाहिँ युज गर्दै नगर्नु होला। यदि तपाईँहरूलाई एक्ज्याक्टली थाहा हुँदैन होइन, कसरी जाने, के जाने, कसरी कहाँ जाने, त्यसको बारेमा एकदम कन्फ्युज हुनुहुन्छ भने हाम्रो यो नेपाल एम्बेसीमा गएर पनि तपाईँले सल्लाह लिएर चाहिँ उहाँहरूले चाहिँ एकदम राम्ररी तपाईँहरूलाई सल्लाह दिनुहुन्छ, यहाँदेखि यहाँ जानुहोस्, यहाँदेखि यहाँ जानुहोस् भन्नुहुन्छ, त्यही अनुसारले तपाईँहरू जान सक्नुहुन्छ। हेर्नुहोस्, एकदम बकाइदाले नेपाल एम्बेसीमा गएर चाहिँ सल्लाह लिन सक्नुहुन्छ। र साथीहरू, मैले भनेअनुसार मान्नुहुन्छ भने प्लिज मेरो भिडियोलाई इग्नोर नगर्नुहोला। तपाईँहरू सबभन्दा पहिला चाहिँ ट्राभल डकुमेन्ट काट्नुहोस् होइन, नेपाल एम्बेसीमा गएर सल्लाह पनि गर्नुहोस्, सल्लाह पनि ल्याउनुहोस् होइन, कसरी जाने, कसरी के गर्ने होइन। र चाहिँ पहिला कुरा ट्राभल डकुमेन्ट बनाउनुहोस्, नम्बर 1। नम्बर 2, टिकट काट्नुहोस्, नम्बर 2 है, टिकट काट्नुहोस्। नम्बर 3, त्यही टिकट अनुसार तपाईँ उहाँ जानुहोस्। के भन्नुहुन्छ, पुत्रजया इमिग्रेसन जानुहोस्, पुत्रजया इमिग्रेसनमा जानुहोस्। नभए यो ठाउँ ठाउँमा नि तपाईँको यो इमिग्रेसनको ऊ छ होइन, हेडलाइनहरू छ, हेड अफिसहरू छ, त्यहाँ जाँदा पनि हुन्छ। नभए सिधा पुत्रजया जानुहोस्। पुत्रजया गइसकेपछि त्यहाँ तपाईँलाई टोकन दिन्छ। टोकन दिइसकेपछि तपाईँको लागि डेबिट कार्ड हुनैपर्छ है साथीहरू। डेबिट कार्ड चाहिँ जसरी भए पनि हुनुपर्छ।
डेबिट कार्ड, किनभने उहाँ क्यास ल्याउँदैन, डेबिट कार्ड ल्याउँछ। डेबिट कार्ड भन्नाले डेबिट कार्डद्वारा चाहिँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्छ है। त्यो डेबिट कार्ड चाहिँ जसरी पनि हुनुपर्छ, क्यास ल्याउँदैन उहाँ। साथीको मार्फत पनि हुन्छ, साथीलाई पैसा दिने अनि त्यो डेबिट कार्डमा पैसा हाल्ने, अनि साथी सँगसँगै गएर चाहिँ त्यो पैसा उहाँ स्क्यान गरेर पैसा तिर्ने। त्यो अनुसार 500 कति हो, 40 हो कति हो, त्यस्तै तिर्नुपर्छ, 500 भनिदिउँ न, त्यस्तै तिर्नुपर्छ। अनि तिर्ने, त्यसपछि अब त्यहाँ इमिग्रेसनले के के भन्छ त्यही अनुसार कागजपत्र के के दिन्छ त्यही अनुसार आफू नेपाल जाने। बुझ्नुभयो नि साथीहरू? तर डेबिट कार्ड जसरी भए पनि हुनु पर्यो है। यो टच एन्ड गो, यदि टच एन्ड गो खोल्नु भएको छ भने एकदमै राम्रो हैन, स्क्यान गरेर पनि पे गर्न सकियो। तपाईँको टच एन्ड गो एकदम राम्रो हो। हेर्नुहोस्, यदि टच एन्ड गो छैन भने तपाईँको इन्स्टापेदेखि पनि सकिन्छ। इन्स्टापेले पनि अब डेबिट कार्ड दिन्छ हैन, त्यही अनुसार पनि हामीले पे गर्न सकिन्छ हैन। नभए मर्चन्ट ट्रेड यदि तपाईँसँग कार्ड छ भने हैन, त्यहाँदेखि पे गर्न सकिन्छ। नभए लास्ट अप्सन भनेको यो टच एन्ड गो छ भने नि त्यहाँबाट पनि पे गर्न, स्क्यान गरेर पे गर्न सकिन्छ। नभए लास्ट, झन् लास्ट भनेको साथीको डेबिट कार्ड छ भने साथीलाई पैसा दिने, त्यो डेबिट कार्डमा पैसा हाल्ने अनि उहाँ इमिग्रेसनमा गएर पैसा तिरेर चाहिँ घर जाने। ल साथीहरू, आजको यो मुख्य भनेको टपिक भनेको आजको यही हो साथीहरू है, घर फिर्ती कार्यक्रमको बारेमा। र तपाईँहरूले थपाइ भ्याउनु होला। मेरो भनाइ चाहिँ मेन टपिक चाहिँ एजेन्ट चाहिँ युज नगर्नु होला, मेन टपिक। मेरो यो मेन टपिक आजको यति नै हो साथीहरू हैन। र साथीहरू एकछिन है साथीहरू, अनि साथीहरू तपाईँहरूलाई थाहा भइहाल्यो होला हैन आजको यो भिडियोको मेन टपिक। र साथीहरू म थोरै चाहिँ अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने मलेसियाको बारेमा म थोरै भन्छु है। मलेसिया कसरी चलिरहेछ, कस्तो सिस्टमले चलिरहेछ, कुन सिस्टमले चलिरहेछ हैन, म तपाईँहरूलाई थोरै भन्छु है, प्लिज सुन्नुहोस्, सुन्नुहोला। Thank you so much भन्न चाहन्छु साथीहरूलाई। र साथीहरू मलेसिया कुन सिस्टमले चलिरहेछ, नम्बर 1, जनतालाई सरकारले एकदम सुविधा दिएको। नम्बर वानमा के पर्छ साथीहरू, बत्ती कहिल्यै जाँदैन, यो लाइन कहिल्यै जाँदैन। हेर्नुहोस्, यो नम्बर वानमा सुविधा पर्छ। हेर्नुहोस्, मान्छे एउटा चेतनशील प्राणी हो, उसलाई सुविधा भएन भने मान्छे त्यसलाई अनकम्फर्टेबल हुन्छ कि हैन। पहिला त अब यो कापीले यसो यसो गरे पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो, पहिला जमाना भनेको पहिला जमाना। अहिले त एकदम इम्पोर्टेन्ट के, धेरै अब तपाईँको लाखौँ करोडौँ कति हो कतिको हानि नोक्सान पुऱ्याउँछ नि त। अब एक्जाम्पल तपाईँको थोरै सानो एक्जाम्पल दिन्छु तपाईँहरूलाई। एउटा ब्याट्रीको, फोनको ब्याट्रीको चार्ज सिद्धियो भने तपाईँलाई कस्तो हुन्छ हो, त्यही भएर चाहिँ बत्ती एक सेकेन्ड जाँदैन मलेसियाको सिस्टम है। यस्तो चाहिँ हाम्रो नेपालमा पनि होस् भन्न चाहन्छु। र चाहिँ अर्को नम्बर दुईमा साथीहरू, नम्बर दुईमा भनेको पानी एक सेकेन्ड जाँदैन। पानी बिनाको माछा कस्तो हुन्छ, पानी भएन भने हो त्यस्तै हो क्या साथीहरू। कस्तो महसुस हुन्छ, कस्तो कस्तो चाहिँ हाहाकार जस्तो हैन, कति ऊ हुन्छ पानी गयो भने। एक्जाम्पल, सानो एक्जाम्पल म दिन्छु, सानो मात्रै। तपाईँलाई ए कपडा धुनु थियो, पानी कतिखेर आउने गयो, ल हेर्नुहोस्। त्यही भएर चाहिँ यहाँ एक सेकेन्ड जाँदैन पानी। नम्बर टू, यो सरकारको एकदमै ध्यान आकर्षण हुने कुरो हो यो, जनतालाई सुविधा कसरी दिने भन्ने कुरो हो। त्यही भएर चाहिँ मैले के भन्छु भने सरकार भनेको एउटा बाबाआमा जस्तै हो के, जनता भनेको एउटा छोराछोरी जस्तै हो, देश भनेको एउटा घर जस्तै हो। त्यही भएर म सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने घर कसरी बनाउने, आफ्नो नेपाल देश घर चाहिँ कसरी बनाउने, प्लिज त्यो चाहिँ कन्सेप्टमा लिएर चाहिँ आफ्नो देशलाई चाहिँ बनाउनु पर्यो के। Strong, how to make strong. जनता भनेको त एउटा छोराछोरी जस्तै हो। अब जस्तै तपाईँले छोराछोरीलाई कतिको सुविधा दिने नदिने भनेको बाबाआमाको हातमा पर्छ के, बाबाआमाको हातमा हुन्छ। त्यस्तै चाहिँ सरकारले जनतालाई कतिको सुविधा दिने नदिने भनेको सरकारको हातमा हुन्छ। मरेर लानु के छ, आफ्नो देशलाई बनाउँदैमा के हुन्छ? मरेर लानु त केही पनि छैन, जस्तो जन्मेको त्यस्तै जानुपर्छ नि त। त्यही भएर चाहिँ आफ्नो देश बनाउँदैमा केही पनि हुँदैन, केही बिग्रिँदैन। त्यही भएर चाहिँ हाम्रो नेपालको सरकारलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने प्लिज जनतालाई माया गरिदिनुहोस्, नेपाल देश बनाउनुहोस्, सुन्दर सुनमा सुगन्ध होस् के। अनि साथीहरू, यहाँबाट म फुट्ट निस्किनु पर्छ, यहीँ छ बाटो, हेर्नुहोस्, सुत्ने जस्तै बाटो छ, हेर्नुहोस्, सुत्ने चिल्लो बाटो छ, हेर्नुहोस्, गाडी सरर चलेका छन्। यो मुसलधारे पानी आयो भने हेर्नुहोस्, त्यो पानी कहाँ जान्छ जान्छ, नाली त्यति सफा छ। यो झारपातहरू केही रहन दिन्न यो नगरपालिकाले। मैले यहाँको बारेमा भनेको है साथीहरू, तपाईँहरूले कम्पेयर गर्नुहोला, ए हाम्रो देश यसरी चलेको रहेछ, विदेश यसरी चलेको रहेछ भन्ने एउटा कम्पेयर गर्न सक्नुहुन्छ नि त। त्यही भएर साथीहरू यो मैले यो सबै कुराहरू चाहिँ मलेसियाको बारेमा चाहिँ, मलेसियाको सिस्टम चाहिँ मैले भनेको साथीहरूलाई। साथीहरूले पनि थाहा पाउन् होइन, साथीहरूले पनि कम्पेयर गर्न सकुन्, साथीहरूले पनि कम्पेयर गरून्, हाम्रो देश यसरी चलेको रहेछ, विदेश यसरी चलेको रहेछ होइन, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने त एउटा चाहिँ विश्लेषण गर्न त सकियो नि। त्यही भएर चाहिँ मैले सेयर गरेको है साथीहरू। र साथीहरू यो नगरपालिकाले कहिल्यै झार पलाउन दिँदैन। हेर्नुहोस्, यो नगरपालिकाले मान्छे खटा हुन्छ, काम गर्ने मान्छे। त्यो होइन कि कर ल्याउने, उल्टै च्याप्ने, उल्टै न्याप्ने, उल्टै लात्ताले हानेर पर पुर्याउने, त्यस्तो छैन यहाँको सरकार। यहाँको सरकार भनेको के हो भन्ने कुरो थाहा छ क्या यहाँको सरकारलाई। म तपाईँहरूलाई क्लियर बनाइदिन्छु, म तपाईँहरूलाई साथीहरू म क्लियर बनाइदिन्छु, प्लिज कम्पेयर गर्नुहोला। यहाँको जनताको काम भनेको बिजनेसमा जाने, अफिसमा जाने, आफ्नो के काम छ त्यहाँ जाने, सरकारको काम don't touch. उनीहरू काममा जान्छन्, सर काममा जान्छन्, आफ्नो ड्युटीमा सर जान्छन्, बिजनेस गर्छन् यताउता। त्यो होइन कि ए भोलि झारा कहाँ छ, ए भोलि झारा आउनु है, त्यहाँ झारा छ, नेभर नेभर, यस्तो हुँदैन क्या साथीहरू। कर तिर्ने उल्टै चाहिँ हामीलाई नेप्ने, हामीलाई चेप्ने, त्यो चाहिँ हुँदैन। यहाँ यसरी चलिरहेछ विदेश मलेसिया। तपाईँको के भन्नुहुन्छ भने झार कहिल्यै झर्न दिन्न, हेर्नुहोस्, ए झार कहिल्यै पलाउन दिन्न, पात कहिल्यै झर्न दिन्न। नगरपालिकाले चाहिँ मान्छे चाहिँ त्यो पैसा तलब दिएर चाहिँ खटा हुन्छ क्या साथीहरू। यो बाटो चाहिँ खाल्टाखुल्टी कहिल्यै पर्न दिन्न। यो रोड विभागको मान्छेहरूले चाहिँ हेरिरहेको हुन्छ, मोनिटर गरिरहेको हुन्छ, बाटो कहाँ भट्किया छ, के भट्किया छ, त्यस्तो छ। हेर्नुहोस्, झार सरर काटे हुन्छ, नाली सफा हुन्छ। त्यो होइन कि यता पिसाब गनायो, यता दिशा गनायो, के गनायो भन्ने हुँदैन यहाँ। म यत्रो वर्ष भयो मैले धुलो चाहिँ देखाएको छैन क्या मलेसियामा, कुरै छाडिदिनुहोस् न। मैले भन्न खोजेको हाम्रो देश पनि हे भगवान् यस्तै होस् भन्न खोजेको के। ध्यान सरकारको एउटा त्यो गुडी छ नि, त्यो गुदी, यहाँ गुदी, त्यो गुदी चाहिँ हल्लिएर चाहिँ ध्यान आकर्षण होस् के भन्न चाहेको। र साथीहरू तपाईँको कुरामा कुरा आयो, यहाँ तपाईँको मैले 8वटा घर हेर्छु हेर्नुहोस्। मैले अघि भनिहालेँ तपाईँहरूलाई, म सेक्युरिटी गार्डमा काम गर्छु। 8वटा घर छ हेर्नुहोस्, 8वटा घर छ। यो नगरपालिकाले हेर्नुहोस् तिनवटा डस्टबिन दिएको छ हेर्नुहोस्, डस्टबिन फोहोर मैला फाल्ने क्या। यो हो नि त सिस्टम, जनतालाई सुविधा दिने भनेको त यो हो नि त। तिन त यहाँ डस्टबिन दिएको छ। अब फोहोर मैला फाल्नेमा फोहोर मैला फाल्छन्, तपाईँको एउटा चाहिँ सिसाको बोतलहरू फाल्नेमा सिसाहरू फाल्छन् होइन, एउटामा चाहिँ प्लास्टिकको बोतलहरू प्लास्टिकहरू त्यस्तो फाल्छन्। हेर्नुहोस्, यिनीहरूले यो घरको मान्छेहरूले टक्क टक्क बाँधेर चाहिँ चट्ट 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 राखिदिन्छन्। अनि ठुलो लरी आउँछ। त्यो हाम्रो नेपालको जस्तो होइन कि ओ परै गाना बजाउँदै आउने, अनि त्यो पल्लो गाउँमा आउने, ए आउँदैछ है ट्र्याक्टर, त्यो फोहोर मैला फाल्नु पऱ्यो भन्ने, अनि हगाइदेऊ मुताइदेऊ 100 डाँडा कटाइदेऊ, त्यस्तो छ के। अनि ट्र्याक्टर आउँछ, ट्र्याक्टर आयो भने के गर्ने, ए बाटैभरि उभिया हुन्छन्, बाटैभरि त्यो उ लिएर के आफ्नै डस्टबिन हो नि त त्यो त, बाटैभरि उभिया हुन्छन्। अनि उभिएर चाहिँ हगाइदेऊ मुताइदेऊ 100 डाँडा कटाइदेऊ, सबै चाहिँ आफै दिनुपर्छ, आफै गर्नुपर्छ, कर पनि आफै देऊ। यहाँ त्यस्तो छैन। यहाँ त अब तपाईँलाई अघि भने नि मैले, टक्क आउँछन् नगरपालिकाको, अब नगरपालिका तलब दिएर खटाएको मान्छे हुन्छ नि त, आउँछन् सरर आउँछन्, हप्ताको 3 दिन आउँछन्, टक्क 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 उठाएर लग्छन्। यहाँको मान्छेले केही गर्नु पर्दैन। मैले क्लियर गरिसकेँ, अघि नै क्लियर गरिसकेँ तपाईँहरूलाई। जनताको काम भनेको काममा जाऊ, आफ्नो ड्युटी गर, बिजनेस गर, पैसा कमाऊ, त्यो हो जनताको काम। क्लियर, मैले क्लियर गर्दैछु। त्यो हाम्रो नेपालको झारा सारा, ओ झारा छ आज, त्यो गाउँ झारो छ, उता झारो छ, त्यो छैन। गाउँमा त कुरो छ अरे नि, अब ठिकै छ, अब के भन्थ्यो नि भने अब नेपालको अब त्यस्तै छ, नेपालको त्यस्तै चलन पनि यो एकदम नराम्रो चलन हो के। हामीले कर तिरिरहेछ तर हामीलाई नेप्ने हामीलाई चेप्ने त्यो राम्रो हुन्न के। यहाँको मान्छेको, यहाँको जनताको काम भनेको जाऊ बिजनेस गर, पैसा कमाऊ होइन, अफिस जाऊ, त्यो छ सर। मैले क्लियर गरिदिएको के। सरकारको काम भनेको उनीहरूले छुन्नन्, सरकारले छुन पनि दिन्नन्। यस्तो छ साथीहरू विदेशको चाहिँ सिस्टम है। त्यही भएर चाहिँ आँखा यस्तो गर्न चाहिँ पर्छ साथीहरू। हाम्रो साथीहरू नेपाली साथीहरूले कम्पेयर गर्नुहोला प्लिज। र साथीहरू thank you so much भन्न चाहन्छु, thank you so much, thank you so much for watching भन्न चाहन्छु। र साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त, रिपिट रिमाइन्डर, पुरानो अपडेट भनेको। अब रिमाइन्डर चाहिँ हुनुपर्छ साथीहरू, रिमाइन्डर भयो भने बल्ल कन्सेप्टमा चाहिँ पस्छ क्या। त्यही भएर चाहिँ रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू। जस्तै यो युट्युब च्यानल पनि त एउटा पुरानो चाहिँ एप्स हो नि त, किन चाहिँ यसलाई अपडेट गरिराख्नुपर्छ। त्यस्तै चाहिँ पुरानो भए पनि नयाँ भए पनि अपडेट गरिराख्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू आफ्नो ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। Take care your own self भन्न चाहन्छु। र साथीहरू ओके बाई पनि भन्न चाहन्छु साथीहरूलाई। Okay bye bye.